लौ अचम्म हे मेरो सानो, तिमीलाई त चिन्थे म, स्कुल जाँदा यही बाटो हिँड्थे म। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त। सबैले राम्रै कुरा मन पराउने त हो नि होइन? कस्तो खालको छोडेर जाने भन्दा पनि मान्छे लोकप्रिय होस् भन्ने लाग्छ मलाई चाहिँ। सर्वलोकप्रिय हुनु पर्यो, सबैजनाले सोच्नु पर्ने हो मेरो भविष्य कता गइरहेको छ, यसले त सधैँ यही वेले त हुन्न होला भनेर त सोच्नुपर्ने हो। अब हामीसँगै समकालीन साथीहरू नै हुनुहुन्छ होइन। अब म पनि गीत सङ्गीतमा धेरै सङ्घर्ष गरेँ नि, उमेरकै हिसाबले त लगभग समकालीनै साथीहरू हुनुहुन्छ कि मसँग। अब उहाँहरूलाई नै मैले यस्तो गर्दा के हो भनेर पैसा भ्युज पनि चाहिन्छ मान्छेलाई, नामसँगै दाम चाहिन्छ, मैले अघि नै भनेँ होइन। तर दामै चाहिन्छ भन्ने हिसाबमा चाहिँ आफूलाई भुलेर दाम कमाउने पक्षमा चाहिँ छैन म।
जस्तै तपाईँ पनि अब विभिन्न दोहोरी साँझमा गीत गाउनुहुन्छ होइन, एउटा लोक दोहोरी भनेकै एउटा यो दोहोरी साँझहरूले पनि अलिकति जोगाउने काम पनि गरिएको थियो कुनै बेला सङ्कटै हराउनै लागेको अवस्थामा पनि होइन। भन्दाखेरि यो लोक
क्वेसन गर्नेले पनि जायज क्वेसन गर्नुभएको होला। नेम भनेको सबैलाई हुनुपर्छ अनि तर यसको नेम पनि कहाँसम्म, यसको त्यो क्राइटेरिया कहाँसम्म अनि यो कति गर्दा छाडा कति गर्दा कम भन्ने चाहिँ यसको चाहिँ एउटा क्राइटेरियै छैन नि त। खास गरी भन्ने हो भने अब सङ्घ संस्था पनि गीत सङ्गीतलाई जोगाउनुपर्छ अनि कलाकारहरूको हकहितमा बोल्नुपर्छ भन्ने मात्र पनि सजाय दिनैपर्छ भन्ने हिसाबको त होइन। तर म भन्छु कि कसैले घोडा चढ्यो भनेर धुरी चढ्ने चाहिँ होइन है। सर्जकले जे गर्यो बरु त्यसलाई गायन प्रस्तुत लाइभ दोहोरी नगर्न पनि सक्नुहुन्छ नि। अब सर्जकले जे गर्यो उसले त्यो गर्यो, म पनि यही गर्छु भनेर देखासेखी चाहिँ किन गर्ने? मान्छे बिग्रिने नै देखासेखी गरेर हो।
होइन, उहाँको टन्नै भ्युज गयो, म पनि यसरी भाइरल
यसरी हेलमेट लाएर हजुरले कुरा निकालिहाल्नु भयो कि होइन, पुरै मुख बाँधेर दुनियाँ गरेर है हुँदै नभएको कन्टेन्टहरू खोजेर लिएर पैसा कमाउनु पर्छ जस्तो लाग्दैन मलाई।
जस्तो मेला महोत्सवको कुरा निकालिहाल्नुभयो, एक थरी विज्ञहरू के भन्नुहुन्छ भने यो मेला महोत्सवले गर्दा पनि लोकगीतमा विकृति।
लोक संस्कृति त लोक दोहोरी भनेको चाहिँ टिपिकल भाषा हो होइन।
हजुर।
लोक दोहोरी चाहिँ मौलिकता झल्किनु पर्ने हाम्रो परम्परादेखि होइन, सबै पुरानो अग्रज कलाकारहरूले बचाउँदै आइराख्नु भएको भाकाहरूलाई अहिले चाहिँ थोरै चेन्ज गरेर छुट्टै प्याटर्नको दोहोरी बनाएर गाइराख्नु भएको छ। अब
जस्तै तपाईँ पनि लाइभ दोहोरी गाउनुहुन्छ।
हजुर, गाउँछु।
होइन? तपाईँका लाइभ दोहोरीहरू त्यति छाडा अहिलेसम्म हामीले पाएका छैनौँ होइन। पछि पछि भनेको अर्कै कुरा होला, भविष्यमा कस्तो आउनेछ भन्ने दर्शकहरूले तपाईँलाई ख्याल गरिरहनु भएकै होला।
हजुर।
तपाईँले चाहिँ यो जुन पछिल्लो समय विशेष गरेर लाइभ दोहोरीमा ब्याटल गाउने, बिचबिचमा ऱ्याप घुसाउने, उफ्रिने, नाच्ने, हेलमेट लाउने खालको विकृतिहरू आइरहँदा चाहिँ यसलाई चाहिँ कसरी चाहिँ निहालिरहनु भएको छ, यसलाई कस्तो रूपमा लिनु भएको छ?
ब्याटल गीत चाहिँ प्रकाश सपुत अनि प्रीति आलेले गाएको सुन्दै आएको हामीले पनि, तर यो ऱ्याप चाहिँ मलाई पनि थाहा थिएन। यो चाहिँ विशेष चाहिँ नयाँ कुरा जस्तो लागेको छ मलाई नि। अब राम्रो लागेर गर्नुभएको त होला नि खै।
तपाईँलाई कस्तो लाग्छ? तपाईँ अब राम्रो लोक गीत गाउनुहुन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ त्यो ऱ्याप लोक दोहोरीमा ऱ्याप सुन्दा तपाईँलाई चाहिँ कस्तो फिल भयो?
त्यो त गर्नुहुने राम्रो कुरा जस्तो चाहिँ मलाई लागेको छैन। अब कति कलाकारलाई राम्रो लागेर गर्नुभयो होइन, अब राम्रो मान्ने र दर्शकले थोरै समय भ्युजको लागि हेर्नुभयो होला, थोरै समय इन्टरटेनमेन्ट लिनको लागि, थोरै रमाइलोको लागि हेर्नुभयो होला, तर यसले राम्रो सन्देश चाहिँ दिँदैन जस्तो लाग्छ मलाई नि।
अब नयाँ नयाँ कलाकार होइन, उहाँहरू यो क्षेत्रमा नयाँ नयाँ हुनुहुन्छ, जसलाई पनि चाँडै फेमस होस्, नाम चलोस् होइन, भ्युज आओस् होइन, भ्युज सँगसँगै बाँच्नु पऱ्यो होइन, त्यो हिसाबमा चाहिँ उहाँहरूले लिनुभयो होला। जस्तै लोकदोहोरी चाहिँ जस्तै संस्कृति जोगाउनका लागि गाउनुहुन्छ अथवा यो नाम र फेमको लागि गाउनुहुन्छ, के यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
यसमा दुईटै कुरा छ है। लोकदोहोरी बचाउनु पनि पर्छ अनि यो फिल्डमा आएको मान्छेहरूले नाम त चाहन्छ नै, सँगै दाम पनि होस् भन्ने चाहिँ सबैको चाहना हुन्छ होला जस्तो लाग्छ मलाई। र मेरो पनि छ, बाँच्नु त पर्यो नि, मेरो पनि छ चाहना, मेरो पनि छ।
बाँच्नु त पर्यो नि हैन?
अब विसङ्गति नै लिएर अब थोरै समयको लागि नामकै लागि भाइरलै हुन्छु भनेर चाहिँ नगर्नु होला भन्न चाहन्छु म। किनकि भाइरल भनेको कुरा चाहिँ एकदम सीमित हो क्या, त्यसले चाहिँ अर्को प्याटर्न चेन्ज गरिहाल्छ कि। पहिला त टिक्नु पर्यो, टिकाउ हुनु पर्यो नि। जुन कुरामा केन्द्रित भएर टिक्न सकेपछि बल्ल त्यसको मार्केट आफै बन्छ कि। अब हेर्नु न, मैले लगाएको कपडाकै कुरा गरौँ न, यो पनि भाइरल छ भने यो पिस चाहिँ अर्को आइहाल्छ है, के चल्छ छिटो छिटो कटाउनुपर्छ भन्ने हुन्छ क्या। एउटा कपडा पसलेलाई नै भनेपछि अर्को नआउला भन्न सकिँदैन क्या, त्यो अर्को आइहाल्छ नि, भाइरल हुन किन दुनियाँ गर्नु पर्यो भन्छु म चाहिँ।
भनेपछि कलाकारिता यस्तो हुनु पर्यो जहाँ सधैँका लागि चाहिँ टिकाउ हुनु पर्यो हैन?
आफ्नो स्वाभिमान नै डुबाएर गुमाएर चाहिँ नगर्नुहोस् भन्न चाहन्छु।
यही लोकगीत प्रतिष्ठानका एकजना हुनुहुन्छ उहाँको नाम अहिले नलिउँ, उहाँले भन्नुभएको थियो कि तपाईँको गीत भोलि तपाईँ यदि तपाईँको अन्तिम घडीमा यदि कसले गीत गाउने होइन, कस्तो खालको गीत चाहिँ तपाईँ जनतालाई छोडेर जानुहुन्छ भन्ने खालको प्रश्न गर्नुभएको थियो कि त्यो कुरा सुन्दै गर्दाखेरि जस्तै तपाईँले पनि गीत गाउँदाखेरि भोलि तपाईँको अन्तिम क्षणमा होइन यो दुनियाँले कस्तो गीत सुनेर जाने भन्ने खालको प्रश्न पनि उठ्ला नि होइन?
सबैले राम्रै कुरा मन पराउने त हो नि होइन। कस्तो खालको छोडेर जाने भन्दा पनि मान्छे लोकप्रिय होस् भन्ने लाग्छ मलाई चाहिँ। सर्वलोकप्रिय हुनु पर्यो, सबैजनाले जाँदाखेरि पनि यसको गीत त यो थियो है, यस्तो थियो, गयो छोडेर गयो भनेर एउटा मान्छेले नामकै लागि गरेको भने त मलामीकै लागि गरे हो नि। यो सब एउटा ठुलो फोटो आउला, एउटा ठुलो फ्रेममा गाडीमा लैजाला, त्यो सबै अघि पछि मलामी होलान्। उसले राम्रो काम गरेको छ, ऊ सर्वलोकप्रिय छ भनेपछि उसले मलामी डेफिनेटली आफै कमाएको हुन्छ कि।
त्यो बेलामा कस्तो गीत बज्ला होइन? जस्तै पुराना जुन अग्रज कलाकारहरूको गीतमा जस्तै हाम्रो जैनेन्द्र लामा कलकत्ता गाइयो, हाम्रो अरू नातिकाजीहरूको उहाँहरूको आफ्नै खालको गीतहरू जुन गुनगुनायो त्यतिखेर होइन, त्यो अवस्थामा तपाईँले पनि अथवा यो जुन अहिलेको जनरलको जुन अहिलेको अवस्थाको जुन कलाकार नयाँ आउने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि मैले पछि कस्तो गीत गाउने भन्ने कुरा सोच्नु पर्ला नि, कि के छ, तपाईँ के भन्नुहुन्छ?
त्यो सोच्नु पर्ने हो, मेरो भविष्य कता गइरहेको छ, यसले त सधैँ यही वेले त हुन्न होला भनेर त सोच्नुपर्ने हो। अब हामी सँगै समकालीन साथीहरू नै हुनुहुन्छ होइन। अब म पनि गीत सङ्गीतमा धेरै सङ्घर्ष गरेँ नि, उमेरकै हिसाबले त लगभग समकालीनै साथीहरू हुनुहुन्छ कि मसँग। अब उहाँहरूलाई नै मैले यस्तो गर्दा के हो भनेर कुरा गरेँ भने म पनि एउटा राम्रो लाइभ दोहोरी गाउँछु, लाइभ दोहोरी गायिका पनि हो म। गरेँ भने यही भ्युज जान्छ, यस्तै भ्युज जान्छ भन्नुहुन्छ कि। अब मलाई चाहिँ लाग्छ सबै कुरो भ्युज र पैसाकै लागि गरे हो कि जस्तो लाग्छ।
भनेपछि तपाईँ चाहिँ त्यो पैसा र भ्युजभन्दा आफ्नो प्रतिष्ठाप्रति चाहिँ इमान्दारिताको साथ लागिरहनु भएको छ होइन?
एकदम हो। मेरो दिदी बहिनी, दाजुभाइ अनि बुवा आमा मलाई चिन्नुहुने सङ्गम लामिछानेको गीत आएछ भनेर सम्पूर्णले हेर्न लायक हुनु पर्यो म चाहिँ भन्ने लाग्छ मलाई चाहिँ। यस्तो हो, पैसा भ्युज पनि चाहिन्छ मान्छेलाई, नामसँगै दाम चाहिन्छ, मैले अघि नै भने होइन। तर दामै चाहिन्छ भन्ने हिसाबमा चाहिँ आफूलाई भुलेर दाम कमाउने पक्षमा चाहिँ छैन म।
जस्तै तपाईँ पनि अब विभिन्न दोहोरी साँझमा गीत गाउनुहुन्छ होइन, एउटा लोक दोहोरी भनेकै एउटा यो दोहोरी साँझहरूले पनि अलिकति जोगाउने काम पनि गरिएको थियो कुनै बेला सङ्कटै हराउनै लागेको अवस्थामा पनि होइन। भन्दाखेरि यो लोक दोहोरीतिर पनि त होइन, दोहोरी साँझतिर पनि अलिकति विकृति फैलियो, अलिकति गीत लोकगीतहरूलाई तोडमोड गरेर गाइयो भन्ने आरोप पनि लाग्ने गरेको छ। तपाईँको अनुभव चाहिँ के छ?
म हाल पनि दोहोरी साँझमा नै कार्यरत छु। यो दोहोरी साँझमा चाहिँ त्यसरी गीतलाई बिगारेरै अब नृत्य गानाहरूले कसरी गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको कुरा हो। म आफै स्वयं गायिका भएको हिसाबले मेरो अनुभवमा चाहिँ दोहोरी साँझमा त अब कुनै पनि कस्टमरको अफर नआउन्जेल त प्रायः एकल प्रस्तुतिहरू हुन्छ नि त होइन, सबै कलाकारलाई मनपर्ने भाकाहरू त्यसरी गाउनुहुन्छ नि। तर उहाँहरूले चाहिँ कहाँनिर बिग्रियो कि भनेर पनि अझ एकल गीत गाउँदा त, लोकगीत गाउँदा त अझ धेरै निहालेर सुनेर गाएको पाउँछु मैले। लोकदोहोरी साँझबाट चाहिँ गीत सङ्गीतलाई चाहिँ लाइभ प्रस्तुति दिँदा त्यस्तो कुनै पनि शब्दमा विषयवस्तु अनुसार शब्दमा तलमाथि भएर गाउँछन् होला, गाइन्छ होला, आफ्नो ठाउँमा छ, तर भाकै बिगारेर ए त्यस्तै गरेर चाहिँ गाएको मैले पाएको छैन।
जस्तै एक थरी गायक कलाकारहरूले नै प्रश्न के उठाइरहेको छ भने लोकदोहोरी शब्द नै एउटा लोक होइन, एउटा समाजमा चलन चल्तीमा चल्ने शब्दहरू हुन्छ होइन, टिपिकल आफ्नो, अनि त्यसमा गीत गाइरहँदाखेरि त्यो शब्दहरू नै चयन गर्ने हो होइन। जस्तै पहिला एउटा गीत आएको थियो होइन, के होला बिहेको रातामा भन्ने खालको होइन, त्यो अब त्यो एउटा पेटिकोट उ गरेर नाचेको होइन, त्योहरू आउँदाखेरि तिनलाई चाहिँ विकृति नभन्ने, अहिले हामीले अलिअलि चाहिँ यसो ऱ्याप घुसाउँदा चाहिँ विकृति भन्ने, अहिले चाहिँ त्यो बेलामा चाहिँ लोकगीत प्रतिष्ठान कहाँ थियो त भन्ने खालको प्रश्न पनि उठ्ने गरेको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
क्वेसन गर्नेले पनि जायज क्वेसन गर्नुभएको होला। नेम भनेको सबैलाई हुनुपर्छ अनि, तर यसको नेम पनि कहाँसम्म, यसको त्यो क्राइटेरिया कहाँसम्म, अनि यो कति गर्दा छाडा कति गर्दा कम भन्ने चाहिँ यसको चाहिँ एउटा क्राइटेरियै छैन नि त। खास गरी भन्ने हो भने अब सङ्घ संस्था पनि गीत सङ्गीतलाई जोगाउनुपर्छ अनि कलाकारहरूको हकहितमा बोल्नुपर्छ भन्ने मात्र पनि सजाय दिनैपर्छ भन्ने हिसाबको त होइन। तर म भन्छु कि कसैले घोडा चढ्यो भनेर धुरी चढ्ने चाहिँ होइन है। सर्जकले जे गर्यो बरु त्यसलाई गायन प्रस्तुत लाइभ दोहोरी नगर्न पनि सक्नुहुन्छ नि। अब सर्जकले जे गर्यो उसले त्यो गर्यो, म पनि यही गर्छु भनेर देखासेखी चाहिँ किन गर्ने? मान्छे बिग्रिने नै देखासेखी गरेर हो।
होइन, उहाँको टन्नै भ्युज गयो, म पनि यसरी भाइरल हुन्छु भन्ने खालको एउटा मानसिकता पनि त हुन सक्छ नि होइन?
मानसिकता नै एकदमै त्यो भ्युजकै लागि हो कि। अहिले चाहिँ एउटा गीत नहुनेको पनि युट्युब च्यानल रे के। अब म गायिका हुँ, मैले 10 वर्ष भयो नि मैले लोकदोहोरी यो फिल्डमै काम गर्दैछु होइन, काम गरिरहेको। मेरो गीतहरू धेरै गीत सङ्गीतहरू छन्, तर नि मैले अरूको च्यानलबाट हालिरहेको थिएँ। म आफूले त बल्ल बल्ल हैसियत भएछ के अरे मेरो युट्युब च्यानल खोल्ने भनेर खोलिरहेको छु भने जसको एउटा गीतै छैन, अरू लाइभ दोहोरी खिचेर कन्टेन्ट बनाएर कलाकार युज गरेर किन युट्युब च्यानल खोलिराख्नु पर्यो? अरू पनि त बिजनेस होला नि उहाँको, अरू पनि त पैसा कमाउने कुनै पाटो होला नि। जो कलाकारै होइन भनेदेखि किन कलाकार बनिराख्नुपर्छ?
भनेपछि पछिल्लो समय विकृति चाहिँ आएकै हो होइन?
आएको हो, स्वीकार्नुपर्छ यो त। म नि सहजै स्वीकार्न चाहन्छु, यो चाहिँ विकृति आएकै हो होइन। तर कतिसम्म गर्ने के गर्ने भनेर उहाँहरूले मनन गरिसक्नु भयो होला।
अब पछिल्लो समय लोकगीत प्रतिष्ठानले चाहिँ हरेकलाई पत्र काट्ने, चेतावनी दिने, साधारण सदस्यताबाट निष्कासन गर्ने कुराहरू गरिरहनु भएको छ। अब यो खालको जुन उहाँहरूले कारवाही गरिरहनु भएको छ नि, यो कारवाहीलाई चाहिँ कसरी लिनु भएको छ?
मैले सुनेअनुसार चाहिँ उहाँहरूले कारबाही भन्दा पनि लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा दिदीले कारबाही भन्दा पनि उहाँहरूलाई चाहिँ अफिसमा बोलाएर के गर्ने हो छलफलको लागि बोलाउनु भएको थियो भन्ने सुनेको है मैले। विशेष त कोही गएर अफिसमा मलाई यसरी कारबाही भयो भनेर अफिसै गएर कारबाही भोगेर आउनुभएको कलाकार त छैन नि। कोही खुल्ला पत्र पठाउने, कोही अफिसै नगइकन टाढैबाट भाग दिने, कोहीले चाहिँ मैले गल्ती गरेको फिल गरेको थिएँ भनेर नामै लिएर भन्थेँ मैले। तारा थापाले चाहिँ हङकङ जानु अगाडि मलाई गलत गरेको फिल त भएको थियो, अग्रज दाइ दिदीहरूले गर्नुभएको थियो, मैले पनि गाइदिएँ, म अब गर्दिनँ, म एकदमै गीत सङ्गीतलाई अब म यस्तो गर्दिनँ, सरी यसमा म क्षमा प्रार्थी छु भन्नु पनि उहाँलाई पनि मानै मान्छु म। गल्ती हुन्छ स्वीकार एक्सेप्ट गर्न सक्नु पऱ्यो नि, गल्ती पनि गर्ने रियलाइज पनि नगर्ने त त्यो त भएन जस्तो लाग्छ मलाई। गल्ती नगरेको महसुस पनि होला उहाँहरूलाई, तर अहिले चलेको कलाकारहरू अथवा गीतै नभएका कलाकार त मेला महोत्सवमा जान पाइराख्नु भएको छ भनेपछि यो यसरी हेलमेट लाएर हजुरले कुरा निकालिहाल्नुभयो कि होइन, पुरै मुख बाँधेर दुनियाँ गरेर है हुँदै नभएको कन्टेन्टहरू खोजेर लिएर पैसा कमाउनु पर्छ जस्तो लाग्दैन मलाई।
जस्तो मेला महोत्सवको कुरा निकालिहाल्नुभयो, एक थरी विज्ञहरू के भन्नुहुन्छ भने यो मेला महोत्सवले गर्दा पनि लोकगीतमा विकृति भित्रियो है भन्ने खालको पनि कुरा गर्नुहुन्छ, के मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
त्यो त प्रस्तुत कसले कस्तो दिन्छ भन्ने कुरा हो। मेला महोत्सवमाले विकृति त कसरी ल्याउँछ र? त्यो त कुन कलाकारलाई बोलाएको छ, उसले कस्तो प्रस्तुति दिइरहेछ, उसको प्रस्तुतिमा कस्तो खालको माया दर्शकहरूले होप राख्नुहुन्छ भन्ने कुरा हो नि। त्यस्तो मेला महोत्सवले विकृति लिएको त होइन।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जाँदा जाँदै जस्तै यो जुन किसिमको अहिले एउटा प्रश्न उत्तर जस्तो होइन, प्रतिष्ठान र कलाकार बिचको घम्सा घम्सी चलिरहँदाखेरि कसैले खुल्ला पत्र लेख्नु भएको छ होइन, कसैले अघि नै भनिहाल्नुभयो होइन, यो खुल्ला पत्र लेखेर जस्तै अग्रजहरूले तपाईँहरूले पनि त यस्तो गर्नुभयो नि, तपाईँहरूले पनि यो शब्द चयन गर्नुभएको थियो नि, तपाईँहरू त्यतिखेर कारवाही किन गर्नु भएन, आफैले आफैले कारवाही गरेर देखाउनुहोस् भन्ने खालको प्रतिप्रश्न गरिरहँदा तपाईँलाई चाहिँ के लाग्छ, यो जायज हो अथवा होइन?
अब खासै अरूको कुरामा चाहिँ विषयमा चाहिँ मेरो बोल्ने बानी पनि छैन होइन, मैले अघि पनि थोरै मात्रै बोलेँ। लोकदोहोरी प्रतिष्ठान र कलाकार चाहिँ एक अर्काका परिपूरक हुन्, हो नि होइन। एक अर्कालाई चाहिँ आरोप प्रति आरोप लाउनुभन्दा मैले के गलत गरेछु, मेरो चाहिँ लङ लाइफ यही फिल्डमा छ भन्ने लागेपछि चाहिँ हरेक दुःख सुखमा चाहिँ सङ्घ संस्था कलाकारलाई चाहिन्छ। एकअर्कालाई आरोप प्रत्यारोप नलगाई आफ्ना कमी कमजोरीहरू स्वीकारेर अघि बढ्नु नै राम्रो जस्तो लाग्छ मलाई।
अब म कार्यक्रमको अन्त्यतिर भनिसकेँ, तपाईँ अब गायिका होइन, एउटा गीत त सुनौँ न त हामी पनि।
हजुर।
अब तपाईँको सुरिलो स्वर, हाम्रो दर्शक पनि गायिकालाई ल्याएर गीतै सुनाएन भन्नु होला, एउटा गीत जाओस् न त है।
सुरिलो स्वर भन्नुभयो, धन्यवाद। स्वर चाहिँ मेरो यो मेरो लोकदोहोरी भेगमा चाहिँ अलि अरूको भन्दा छुट्टै प्याटर्नको स्वर चाहिँ हो।
हजुर,
सबैले भन्नुहुन्छ त्यस्तो सुरिलो चाहिँ छैन, तर सबै धेरै दर्शक श्रोताहरूले मन पराइदिएर सर्व लोकप्रिय बनाइदिनु भएको गीत, जो गीतका सर्जक हुनुहुन्छ सरोज लामिछाने अनि स्वयं मैले गाएको, म आफैले मोडलिङ गरेको गीत हो।
अलि अलग्गै छ क्या तपाईँको।
म एक टोका गाउन चाहन्छु। धन्यवाद, नमस्ते।
अब यो स्कुले लाइफको कुरा रहेछ, कतिको याद आउँछ तपाईँलाई स्कुल लाइफ?
याद आउँछ मलाई। त्यति बेला चाहिँ अलिक धेरै मोटिनी थिएँ, स्कुल जाँदा यही बाटो हिँड्थेँ म भनेको ड्रेसमा चाहिँ प्रायःले हेर्नु भएको रहेछ, मन पराइदिनुहुन्छ। मेला महोत्सवतिर जाँदाखेरि पनि मैले भन्दा धेरै दर्शकहरूले गाइदिनुहुन्छ अनि खुसी लाग्छ। गाउँमा हुर्केको स्कुले लाइफ त अब दुःख सुख त्यस्तै थियो, रमाइलै थियो भनौँ।
हस्, यो तपाईँको जीवनी सम्बन्धी कुनै हामी अर्को।